जय श्री हरि दर्शकवृन्द, विक्रम सम्वत 2083 साल वैशाख 4 गते भोलिको दिन आमा खुवाउने औँसी, माता तीर्थ औँसी रहेको छ। यो दिन हजुरकी आमा माता जीवित हुनुहुन्छ भने के कस्ता उपाय गर्ने र जीवित हुनुहुन्न, पितृ भइसक्नु भएको छ भने त्यस्ता आमाहरूका लागि पनि हामीले के कस्ता उपाय गर्दाखेरि हामीलाई लाभ मिल्नेछ, यही कुरामा म विस्तृत चर्चा गर्न यहाँ उपस्थित भएको छु। भिडियो छोटो छ र पुरा हेरेर लाभ उठाउन सक्नुहुनेछ। माता तीर्थ औँसी वैशाख महिनामा स्नानको महत्त्व रहेको छ। बिहान उठेर हजुरले तीर्थ नजिकै तीर्थ छ भने तीर्थ स्नान गर्नुहोस्, छैन भने गङ्गाजल मिसाएर स्नान गर्नुहोला, शुद्ध वस्त्र परिधान गर्नुहोला। र यदि हजुरकी आमा जीवित हुनुहुन्छ भने आमालाई पनि स्नान गर्न लगाउने, यदि आमा वृद्ध भइसक्नु भएको छैन भने, र यदि वृद्ध हुनुहुन्छ भने हजुरले आफैले स्नान गराइदिन सक्नुहुनेछ। स्नान गराएर राम्रो वस्त्र उपहार दिएर वस्त्र धारण गर्न लगाएर उच्च आसनमा राखेर टीका लगाइदिएर फुलमाला लगाइदिएर मिठो मिष्ठान्न परिकार खुवाएर आमालाई खुसी पार्ने काम गर्नुहोला। भोलिको एक दिन मात्र खुसी पार्ने भनेको चाहिँ होइन, हामीले सधैँभरि आमालाई खुसी पार्नुपर्छ, किनभने आमा देवी देवता हुन्। मातृदेवो भव हाम्रा उपनिषदहरूले यही भनेका छन्। त्यसैले सधैँभरि खुसी पार्ने काम गर्नुपर्छ। र अब यदि हजुरकी आमा जीवित हुनुहुन्न भने चाहिँ हामीले के कस्ता उपाय गर्ने त भन्दाखेरि, जीवित नहुँदाखेरि छोरी बुहारीले आमाका नाममा सिधा आदि दान गर्न सक्नुहुनेछ। यो राम्रो उपाय हो। र छोराहरूले चाहिँ के गर्ने भन्दाखेरि, यदि सम्भव छ, नजिकै तीर्थ छ भने तीर्थमा गएर आमाका नाममा तीर्थ श्राद्ध गर्ने, पिण्ड आदि दान गर्ने, तर्पण दिने काम गर्दाखेरि अति उत्तम मानिन्छ, हैन। र अब यदि हजुर घरमै हुनुहुन्छ भने चाहिँ घरमा पक्कै पनि हजुरले पितृहरूलाई स्थान दिनुभएको छ, घरको दक्षिणतिरको वालमा पितृको फोटो राख्नुभएको छ कि होइन, राख्नुपर्ने चाहिँ दक्षिणतिरै हो। दक्षिणतिर पितृको फोटो राख्नुभएको छ, दियो कलश राख्नुभएको छ भने चाहिँ कलश सफा गर्ने, जल फेर्ने, दियो बाल्ने, पितृको फोटोमा पहेँलो फुलको माला लगाइदिने, हैन। अनि यी कर्म गरेर अगाडि बढ्दाखेरि कुण्डलीमा भएको पितृदोषहरू पनि मातृदोषहरू पनि हटेर जाने गर्दछ। हट्ने भन्दाखेरि पूर्ण रूपमा हट्ने होइन, केही न्यूनीकरण हुनेछ र आफूलाई लाभ मिल्नेछ, पितृको आशीर्वाद मिल्नेछ। र भोलिको दिन आफूले भोजन गर्नुभन्दा अगाडि गाईलाई रोटी सक्खर आदि खुवाएर मात्र आफूले भोजन गर्नुहोला। यदि तपाईसँग सम्पत्ति छ, सक्नुहुन्छ भने ब्राह्मण भोजन पनि गराउन सक्नुहुन्छ, पितृसूक्त आदि पाठ गराउन सक्नुहुनेछ। भोलिको दिनमै तपाईँले आमाका नाममा कहीँ कतै चौतारो, मन्दिर, देवालय आदिमा चाहिँ निर्माण भइरहेको अथवा निर्माण।